छोरो लिएर आउँछु।
उताको टेन्सन केही नगर्नु, हामी सम्हाल्छौँ, उता तपाईँले सम्हाल्नु होला है।
हुन्छ नि, सम्हाल्छु कि सम्हाल्नु पऱ्यो नि। ल गाइस, अब
राम्रोसँग सम्हाल्नु होला। अहिले दुईवटा, फेरि आउँदा तिनवटा नगर्नु होला, पुग्यो अब है।
हुन्छ हजुर। आफ्नो देश हो होइन, देशको माया जसलाई नै हुन्छ। अझै बस्न पाए हुन्थ्यो, फेरि बुढी पाउने छिन्, चाँडै जानुपर्ने छ।
हो र कतिखेर बुढी भेटौँ भन्ने भएको छ कि के हो कसो?
कतिखेर होइन बुढीलाई अब अहिले अलि दुई जिउको छिन्, यति बेला चाहिँ चाँडै जानुपर्छ कि। माइत हिँडेको।
ससुराल जाँदै
घरबाट माइत दिने हो नि त भाइ।
हजुर हुन्छ, आउनु। इन्डोनेसिया लिएर जान्छु। ल
ल स्यान्जाली कान्छो अब देश छोडेर विदेश आफ्नो
गीत आएपछि भन्ने हो कि बरु।
हो र?
गीत आएछ भन्ने हो नि अहिले भन्ने हो?
आपा
आपा
यसो कुरा
आपा masa
ini aku mau bikin lah airport ini.
देखाउनु त,
एयरपोर्ट मासा
एयरपोर्टसम्म आउनुभयो है।
Nanti tetap apa jam kah apa kah ini macam cepat bikin aku.
त्यति बेला हाम्रो कान्छो दाइले चाहिँ इन्डोनेसिया आफ्नो परिवारसँग कुरा
ए ट्याक्सी आयो अहिले एयरपोर्टमा गएर मजाले बोल्ने अहिले बाई।
Bye bye.
गर्दै हुनुहुन्छ है।
ल ल जाऊँ।
ल
ल ल बोलाउँ है त, के बोल्ने? ल ल बोलाउँ।
ल सिधै राख्नु न मोबाइल।
ल स्यान्जाली कान्छो भनेर तपाईँहरूले चिन्नुहुन्छ, हाम्रो प्यारो सुमन भाइ गीत गर्नको लागि भनेर नेपाल आउनु भएको थियो र गीत सित रेकर्ड गरेर गाएर अलिअलि भिडियोमा पनि खेलेर र आज चाहिँ इन्डोनेसिया फर्किँदै हुनुहुन्छ। उहाँको सबै परिवार चाहिँ इन्डोनेसियामा हुनुहुन्छ। झोला गरुङ्गै छ भाइले गाउँबाट के के बोकेर आउनुभएछ कुन्नि?
यो त मकै छ, घिउ, बुहारी सुत्केरी हुँदैछन् भनेर आमाले पठाइदिएको घिउ छ।
मकै तपाईँ घिउ लिन आउनुभएको हो क्या नेपाल?
हो
ल ट्याक्सी पनि आइसक्यो साथीहरू, अब सुमनलाई लिएर जाँदैछौँ है।
ट्याक्सी दाइ चाहिँ लोकेसन बिर्सेर अगाडि जानुभयो। ल ल हिँडौँ त ल।
म उठाउँछु के छ छोडिदिएर नि सामान वेट गर्नु न, म हिँडाल्छु कि ल्याउनु सक्नुहुन्न तपाईँ।
झोला बोकेर स्यान्जाली कान्छो चाहिँ लागे इन्डोनेसियातिर। यता हाम्रो ऋतुले बिदाई गर्दैछन्।
सुमनलाई छोडेर लाग्ने एयरपोर्टबाट आउँछौँ।
काट्दिएँ नि त मैले।
ल हिँड्यो के अरे होइन
काट्न त मोबाइल पछि सुमन भाइ
सर, हिँड्यो?
हजुर
हिँडेको हो, खै झोला बोकेर हिँड्नुहोस् अब।
हिँड्ने हो बेला बखत घर आउने, आमालाई सम्झिने, दाइहरूलाई सम्झिने
हजुर ओके।
ल ल
है त। अनि
ल सुमन भाइ चाहिँ अब कहाँ जाँदै हुनुहुन्छ अरे हजुर चाहिँ?
म चाहिँ अब
घर हो माइत हो
माइत जाँदै,
माइत जाँदै?
मेरो माइत।
राम्रोसँग जानु होला, शुभ यात्रा है।
ल
तपाईँ गाडी आयो, ल यही गाडी हो तपाईँ जाने।
ठुलै गरेको छु।
स्यान्जाली कान्छो चाहिँ आजदेखि परदेश लाग्नुभयो। झोला ठुलै छ, नेपालको मकै भटमास घिउ सुकुटी सबै लिएर जानुभयो उहाँले।
सुन्तला
सुन्तला।
बिदाई गर्न चाहिँ हाम्रो गोविन्द सर पछि पछि हिँड्नु भएको छ आज।
ल जाऊ बाई।
ल जानुहोस्,
दाइ अगाडि
ल बस्नुहोस् त।
जाने रहेछ यहाँ। तपाईँ यहाँ भोकै पनि जाने
मेरो लानुहुन्छ र मलाई
हुन्छ, आउनु। इन्डोनेसिया लिएर जान्छु। ल
यस्तो भन्नु। ल बाई, ल गयो है। भनेपछि एयरपोर्टमा पुग्यो है।
ल भाइ। हजुर ल आइयो होइन त एयरपोर्ट।
आइयो एयरपोर्ट।
ल राम्सी जाने।
हजुर
अब भाइलाई
झोला
म पहिला यहाँ पासपोर्ट चेक गर्छु।
खाता उडाउनु पर्यो।
खाँदा त उहाँ अगाडि गएर उडौँला। अहिले चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ।
के के झर लाग्यो भनेर।
सुमन स्याङ्जाले चाहिँ हिँड्नुभयो अब आफ्नो कर्मथलोतिर। कर्मथलो हो कि जन्मथलो हो?
यो ससुराली हो, ए के अरे माइत, माइत हिँडेको।
ए ससुराल हिँड्नुभयो हो? ससुराल जाँदै
घरबाट माइत दिने हो नि त भाइ।
हजुर ऊ
कुन ठाउँ हो नि?
ए
म जाने इन्डोनेसिया। हजुर
भाइ यसरी फाल्नु भएन,
उहाँ चाहिँ अहिले ससुराल जाँदै हुनुहुन्छ। नफाल्नु त चाहिन्छ त्यो त।
पासवर्डहरू ट्याकटुक राख्नु, सामना नराख्नु, यहाँ त हरायो भने फेरि समस्या
आउँछ हो,
कहाँ मलाई मैले रिचार्ज हाल्छु भने।
होइन त। ल
स्यान्जाली कान्छो लाग्यो बाटो।
लाग्यो
ए ऊ त्यो भन्ने कान्छो होइन तपाईँ?
हो।
स्यान्जाली?
हजुर
ए
ल यति बेला चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छौँ। यता चाहिँ हाम्रो स्यान्जाली कान्छो चाहिँ आज चाहिँ ल यति बेला चाहिँ हाम्रो स्यान्जाली कान्छो चाहिँ देश छोडेर परदेश जाँदै हुनुहुन्छ। आउनुहुन्छ फेरि स्वात्त जानुहुन्छ, कसैलाई खबर नगरिकन।
हजुर
म लगाइदिँदैछु है सर, लगाइदिउँ कि नै?
लगाइदिनुहोस्।
ल राम्रोसँग जानु होला है, यो मालालाई उहाँलाई सजाउनु होला है। ल कस्तो लाग्यो तपाईँलाई यो नेपालको यात्रा चाहिँ?
आफ्नो देश हो होइन, देशको माया जसलाई नै हुन्छ, अझै बस्न पाए हुन्थ्यो, फेरि बुढी पाउने छिन्, चाँडै जानुपर्ने छ।
हो र? कतिखेर बुढी भेटौँ भन्ने भएको छ कि के हो कसो
कतिखेर होइन बुढीलाई अब अहिले अलि दुई जिउको छिन्, यति बेला चाहिँ चाँडै जानुपर्छ कि।
हो? अब कहिले आउनुहुन्छ त नेपाल?
म आज रातसम्मै गीत चल्यो भने 3 महिना पछाडि छोरो भाग्छ।
ल यति बेला चाहिँ हाम्रो स्यान्जाली कान्छोले चाहिँ यति मिठो गीत गाएर जानुभएको छ। हाम्रो एकदम चर्चित सर्जक गायक गोविन्द पङ्गिनीले पनि गाउनु भएको छ सायद होइन, दुवैजनालाई मिलेर गाउनु भएको छ, मिल्नलाई राखेर अनि गीता ढुङ्गाना, त्यसपछि हाम्रो चाहिँ सुधीर श्रेष्ठलाई राखेर यति मिठो भिडियो बनाउनु भएको छ।
हजुर हजुर,
कहाँबाट आउँछ त्यो भिडियो?
सुमन भ्लग युट्युब च्यानलबाट आउँछ, मेरैबाट आउँछ।
ए तपाईँको आफ्नैबाट आउँछ। ल भनेपछि टेन्सन नै भएन, उहाँको आफ्नै युट्युबबाट आउँछ। सबैले माया गरिदिनु होला।
हजुर
विशेष नेपाल आएर फर्किँदै हुनुहुन्छ, किन तपाईँ त केही बोल्न खोज्नु भएको छैन, किन रिसाउनु भएको हो कि के हो?
होइन कि बोल्न त बोलिरहेको छु म नि, टाइमिङ अहिले 9 बजेको हो, अब चेकिङ पनि हुँदैन।
एकदम हतार छ उहाँलाई, के गर्ने बिचरा। ल अब बाई बाई गरिदिनु त होला नि सर होइन?
बोल्नुहोस् न अझै। ल जानु।
जानु जानु।
जानु दिदी जानु, हामी यहाँ हल्का गफ गरेर हो। ल अरू के भन्नु मन छ गोविन्द सर तपाईँलाई?
ल सुमन भाइ राम्रोसित जानु होला, टेन्सन नगर्नु होला यतातिर है।
हजुर दाइ, ल हुन्छ, ओके। हजुर हजुर,
यताको टेन्सन केही नगर्नु, हामी सम्हाल्छौँ, उता तपाईँले सम्हाल्नु होला है।
गोपाल सर
हुन्छ नि, सम्हाल्छु कि सम्हाल्नु पऱ्यो नि। ल
राम्रोसँग सम्हाल्नु होला। अहिले दुईवटा, फेरि आउँदा तिनवटा नगर्नु होला, पुग्यो अब है।
हुन्छ हजुर। अब त
ल हामी यति बेला चाहिँ हामी सुमन सरलाई बाई गर्न एयरपोर्ट पुगेका छौँ। अब उहाँलाई बिदाई गरेर हामी घर जान्छौँ। यो भिडियो जतिले पनि हेर्नु भएको छ उहाँको गीतलाई सपोर्ट गरिदिनु होला।
हजुर
उहाँलाई त सपोर्ट गर्नुभएको छ, उहाँलाई भाइरल गरिसक्नुभयो। एयरपोर्टमा भर्खरै पनि 50-60 जनाले फोटो खिचिसके आज होइन?
हो।
ल सर
ल है ल
कति यति बेला हाम्रो स्यान्जाली कान्छो चाहिँ एयरपोर्टमा चाहिँ यसरी जाँदै हुनुहुन्छ है साथीहरू। राम्रोसँग जानु होला।
जाँदै गीतको धेरै धेरै शुभकामना।
ल बाई बाई, राम्रोसँग जानु होला। फेरि आउँदाखेरि चाहिँ हामीलाई केही ल्याइदिएर आउनु होला है।
ल
के ल्याउनुहुन्छ?
छोरो लिएर आउँछु।
यही भएर ल्याउने भयो। स्यान्जाली कान्छो चाहिँ दर्शक पनि यति बेला हिँडिसके है, हामीलाई छोडेर गइसके।
कान्छो हिँडे ल।
ल गए, बाई बाई पनि भन्दैन त बुढा, बाई बाई त भन्नु पर्दैन नि, खै त बाई बाई भनेको। हल्लाउँदै हल्लाउँदै।